नमस्कार, the turning पोइन्टको नयाँ एपिसोडमा तपाईँलाई हार्दिक स्वागत छ। म दिलीप कुँवर। भदौ 23 र 24 गतेको जेनजी घटना प्रदर्शनपछि मुलुकमा पछिल्लो समय 40 भन्दा बढी जेनजी समूहहरू फरक फरक रूपमा देखा परिरहेका छन्। तीमध्ये केही समूहले वैचारिक रूपमा, एजेन्डागत रूपमा आफूलाई सक्रिय बनाएको पाइएका छौँ। त्यसमध्ये माओवादी विचारधाराको, कम्युनिस्ट विचारधाराको, वामपन्थी विचारधाराको एउटा जेनजी समूह पनि यति बेला चर्चामा छ। जेनजी रेड फोर्स नाम दिइएको। आजको मेरो कार्यक्रमको अतिथि त्यही रेड फोर्सकी संयोजक स्मृति तिमिल्सिना हुनुहुन्छ। म उहाँलाई प्रोग्राममा स्वागत गर्छु। स्मृतिजी, welcome to the turning point.
Oh, thank you so much.
तपाईँ भदौ 23 गते जुन जेनजी प्रदर्शन सुरु भयो, त्यो बखत, त्यो क्षण तपाईँ चाहिँ कुन वस्तुगत स्थितिमा हुनुहुन्थ्यो त्यति बेला?
म ठ्याक्कै सेप्टेम्बर 8 को दिन बानेश्वरमै थिएँ। 10 बजेदेखि नै म ठ्याक्क 10 बजेदेखि नै त्यो दिन बस बन्द भएको थियो। मलाई एउटा एउटा क्षणै याद छ। बस त्यति बेला ठ्याक्क हाम्रो कोटेश्वरमै रोकिदिएको थियो, किनकि उता पुलिसहरू र धेरै उता अब आज जान मिल्दैन, किनकि त्यहाँनिर जेन्जीको प्रदर्शन रहेको छ भनेर। अनि हामी हिँड्दै हिँड्दै माइतीघर पुगेका थियौँ र माइतीघरमा हामी पुग्दाखेरि लगभग 5-7 हजार जम्मा भइसकेको थियो। त्यति बेला लगभग 10-11 बजे नै 5-7 हजार जम्मा भइसकेको थियो। हामी हिँड्दै जाँदाखेरि 11 11 समथिङ 45 समथिङ कति भएको थियो। हामी 10 बजेतिर त्यहाँ आइपुगेका थियौँ र गयौँ हिँड्दै। त्यति बेला पहिलो दिन साँच्चै भन्नुपर्दाखेरि सुरुको चरणको आन्दोलन जब 10, 11, 12 बजे बिचमा चाहिँ कसैले ड्रम बजाएको छ, कसैले स्पाइडरम्यानको त्यो चाहिँ पोसाक लगाएको छ होइन, फ्यान्सी ड्रेस कम्पिटिसनको जस्तो कोही ब्याटम्यान बनेर आएको छ, विभिन्न क्रिएटिभ चिज देखाइएको थियो होइन। म त यहाँनिर इन्ट्रोभर्ट भएर नि आन्दोलनमा आउन परेछ, अति गरौँ केपी ओली भन्ने जस्ता पोस्टर्सहरू थिए। त्यो दिन म एकदमै सरिक भएर आन्दोलनमा म आफै थिएँ।
त्यो भदौ 23 र 24 गतेको समग्रमा चाहिँ त्यो विद्रोह हो कि जनआन्दोलन हो कि अराजकता हो कि विध्वंस हो कि के हो खासमा त्यो चाहिँ?
त्यो त खासमा जनआन्दोलनै हो, किनकि 2/3को जुन सरकारको दम्ब थियो, तपाईँलाई थाहा नै होला, त्यति बेला तत्कालीन केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभएको थियो भने उहाँको एउटा कार्यकर्ताले कुन चाहिँ प्रदेशको नेता हुनुहुन्थ्यो एमालेकै, उहाँको गाडीले एउटा बच्चालाई हान्दाखेरि छोइदिएको मात्र छिसिक्क भनिदिनु भयो क्या, यसले त आगोमा घिउ हाल्ने काम गर्यो क्या त्यति बेला।
गोदावरीमा विधान महाधिवेशन चलिरहेको
त्यति बेला ठ्याक्कै गोदावरीको त्यो घटना, त्यति बेला उहाँको कुन चाहिँ प्रदेश सायद कोशी हो कि कहाँबाट उहाँको माननीय आउनु भएको प्रदेशको, अनि उहाँले चाहिँ के गर्नुभयो भने एउटा बच्चालाई हानेको देखि देखि चुचुक्क छोइदिएको छ भन्नुभयो। जेन्जीहरू भड्किएका थिए, सामाजिक सञ्जाल बन्द गरिदिए, हामीले आवाज उठाउने, हामीले आफ्नो भोइस रेज गर्ने एउटा ठाउँ थियो त्यो पनि बन्द भयो। र त्यो घटनाहरू, विभिन्न घटनाले त त्यो आगोमा चाहिँ घिउको काम गरिदियो क्या, अनि त्यसले चाहिँ झनै त्यो आन्दोलनलाई ठुलो बनाइदियो।
जस्तो 23 र 24 गतेको घटनापछि केही दिन त हाम्रा विभिन्न राजनीतिक दलका नेताहरू चाहिँ एकदम गुप्तवास जस्तो, पर्दाबाट बाहिर गए जस्तो, ओझेलमा परे जस्तो थियो। त्यस्तो अवस्थामा लयमा नफर्किसकेको अवस्थामा तपाईँहरूले चाहिँ जेनजी रेड फोर्स भनेर घोषणा गर्नुभयो होइन?
हजुर,
यसको गर्भाधारण कसरी भएको थियो खासमा यस सङ्गठनको?
खासमा म पहिलेदेखि नै सोसियल मिडियामा एकदम एक्टिभ थिएँ। म आफै जर्नलिजमको विद्यार्थी नै हो, स्टुडेन्ट हो। अनि मैले भिडियो सामग्रीहरू बनाएर आफ्नो ओपिनियन म राख्दै राख्थेँ। विशेष गरी अब पत्रकारिता पढेको मान्छे भएपछि अभियसली पनि राजनीतिमा विशेष इन्ट्रेस्ट हुन्छ र मेरो सेकेन्ड सब्जेक्ट पोलिटिकल साइन्स पनि हो। त्यही कारणले गर्दाखेरि विश्व राजनीति, भारतको राजनीति, चाइनाको राजनीति र नेपाली राजनीतिमा मेरो विशेष रुचि नै थियो। त्यही कारणले गर्दाखेरि विभिन्न राजनीतिक कुरामा म आफ्नो ओपिनियन राख्थेँ आफ्नो सानो सिम्पल फोनबाट। अनि मैले एक दिन चाहिँ अब हामीले यस्तै केही गर्न हुँदैन, देश बनाउने अभियानमा हामी लाग्नुपर्छ, लागौँ भनेर चाहिँ एउटा सोसियल मिडियामा पोस्ट गरेको थिएँ। यो तयारी त वर्षदेखि हामी गरिरहेको थियौँ, केही न केही नयाँ गर्नुपर्छ भनेर मेरो विदेशमा हुने साथीहरू हामी मिलेर गरिरहेको थियौँ। अनि त्यस पछाडि अनि मैले त्यो दिन चाहिँ पोस्ट गर्दा थिएँ, म सुतेँ नि। त्यति बेला हामी मामीले ल सुत है तिमीहरू भिडियो सिडियो कति हेरेर कति गर्छौ भन्यो, भाइलाई उतापट्टि ल्यापटप लिएर भाइ सुतेको थियो, म यतापट्टि मेरो रुममा सुतेँ। भोलि बिहान उठ्दाखेरि त त्यो भिडियो भाइरल भएछ, मान्छेहरूले म पनि तपाईँको अभियानमा जोडिन चाहन्छु भनेर भन्नुभयो। अनि अभियानको खाका हामीले पहिले तयार पारेका थियौँ। अनि म चाहिँ खुसी भएँ कि मैले कल्पना गरेको थिएँ सायद दुई चारजना जोडिन्छन् भनेर, तर मेरो चाहिँ अब त्यो मैले सोचेको भन्दा 10 गुणा बेसी पाएँ भनौँ न। देशभरिबाट म्यासेज आएको थियो, कल आएको थियो, आर्मीहरूको कल आएको थियो, पूर्व माओवादीहरूको कल आएको थियो, घाइतेहरूको कल आएको थियो, लुनानी यो अभियान चाहिँ गर्नु पर्यो भनेर सबैले है है दिए, है हैमा होस्टे होइन, यो इत्यादि भयो। अनि हामीले ल गऱ्यौँ, अनि संयोजक टुङ्गाउन थाल्यौँ, प्रदेशको टुङ्गायौँ, त्यसपछि जिल्लाको टुङ्गायौँ, पालिकाको टुङ्गायौँ र हेर्दा हेर्दै सोसियल मिडियाबाट यस्तो भयो।
तपाईँहरूले सङ्गठन घोषणा गरेपछि तपाईँहरूको जुन आस्थाको पार्टी भनिन्छ, मातृ पार्टी भनिएको छ माओवादी, माओवादी त्यति बेला तत्कालीन माओवादीमा भएका कुनै नेताले फोन गर्नुभयो कि गर्नुभएन?
मलाई सरल सयात्रीले कल गर्नुभएको थियो, सरल प्रदेश सभा सदस्य।
हाम्रो प्रदेशसभा सदस्य
उहाँ चाहिँ मेरो बाबा चाहिँ सरल, म उहाँलाई अङ्कल भन्छु उहाँलाई चाहिँ, किनकि अरूलाई चाहिँ भन्दिनँ, बाइद उहाँ अङ्कलको एजको हुनु पनि हुनुहुन्न। तर मेरो बाबासँगै जनयुद्धमा होमिएर, अनि मेरो बाबा चाहिँ पछि उहाँ त्यो ब्रिगेड कमान्डर हुनुहुन्थ्यो सरल सयात्री हाम्रो माननीय, तर मेरो बाबा चाहिँ उहाँको अन्डरमा काम गर्ने हुनुहुन्थ्यो। अनि मैले बच्चैमा देखेको कारणले मैले अङ्कल अङ्कल भनेर मैले सम्बोधन पनि गर्थेँ र त्यति बेला मलाई ठ्याक्कै कल गरेर बधाई छ, राम्रो गर्यो, हामी साथमा छौँ भन्ने सरल सयात्री बाहेक कोही पनि थिएन त्यति बेला पहिलो चरणमा चाहिँ।
दोस्रो चरणमा प्रवेश गरिसकेपछि चाहिँ
त्यति बेला त सबै राष्ट्रिय मिडियाले हामीलाई कभर गरेको थियो, अनलाइन खबर, कान्तिपुर यस्ता कुनै मिडिया थिएन जसले हामीलाई कभर नगरेको होस्। त्यस पछाडि उनीहरू बाध्य भए, शक्ति ठुलो देखिसके पछाडि अब व्यापक मान्छे जोडिसकेका छन्, यिनीहरू एक न एक ठाउँमा भेला हुन्छन्, यिनीहरूले यत्रो गरिसकेका छन्, अब पार्टीमा नि पुस्तान्तरण हुनुपर्छ, उनीहरूलाई मौका दिनैपर्छ भनेर पछि बाध्य भए। अनि पछि सुप्रिम कमान्डरको तर्फबाट त पछि कल आएर पछि भेट्न गएको, धेरै पछि।
जस्तो अब तपाईँहरूको हाम्रो यो जुन यो सङ्गठन छ त्यसको मातृ पार्टी माओवादी रहेन, अब नेपाली कम्युनिस्ट पार्टी भयो।
हजुर।
तपाईँहरू अब उहाँहरूले माओवाद त्यागेर नेपाली कम्युनिस्ट पार्टीको नामाकरण त्यसरी सङ्कोच गर्नुभएको छ। तपाईँहरूको वैचारिक आस्था चाहिँ, वैचारिकको आधार त्यो क्राफ्ट चाहिँ के हुन्छ? अब
अहिले पनि हामीले त हेर्नु यो कुरा भन्दाखेरि अब घमण्डी गरे जस्तो सुनेला होइन, घमण्ड जस्तो सुनेला, तर हामीले माओवाद त्यागेकै छैनौँ क्या। हामीले माओवाद, मार्क्सवाद र लेनिनवादलाई चाहिँ हाम्रो मार्गदर्शकको रूपमा मान्ने भनेर हिँडेका छौँ। अनि यो सबै माओवाद धारका सबै नेताहरू अहिले नेपाली कम्युनिस्ट पार्टीमा छन्। अब पार्टीले अपनत्व दिने भन्ने चरणमा छ। हिजो एउटै यस्तै काम बोलिदिँदाखेरि धेरै साथीहरूले नेगेटिभ कमेन्ट गरेका थिए नि।
पार्टीले अपनत्व दिने भन्दाखेरि जस्तो नेकपामा त अहिले त एउटा मात्र पार्टी, एउटा मात्र समूह छैन नि त, नेपाली कम्युनिस्ट पार्टी सिङ्गो पार्टी त भयो, तर आन्तरिक रूपमा पनि तत्कालीन एकीकृत समाजवादीमा भएका, तत्कालीन अरू अरू पार्टीमा भएका
होइन, सिङ्गो पार्टी भयो। सुन्नुहोस् न, माधव कुमार सरसँग भेट्यौँ हामी, उहाँ एकदमै जेन्टलम्यान। नेकपा एमाले किन बलियो भयौँ भनेर हामीले उहाँलाई भेटेपछि थाहा पायो क्या। किन भन्दाखेरि माधव कुमार नेपाल सङ्गठन बनाउन, संरचना बनाउन एकदमै स्मार्ट हुनुहुँदो रहेछ क्या। अनि उहाँ हामीप्रति पोजिटिभ हुनुहुन्छ।
स्मार्ट हुनुहुँदो रहेछ भनेर कसरी थाहा पाउनुभयो तपाईँ?
उहाँको कुराले हामी भेट भयो, आधी घन्टा हामी कुरा गऱ्यौँ।
भेटमा भन्नुभयो।
उहाँ यति जेन्टलम्यान, मैले केही समय अगाडि उहाँको बारेमा टिप्पणी गरेको थिएँ अलिकति, मलाई त्यति बेला नभेट्दाखेरिको ओपिनियन मेरो त्यस्तो थियो।
तर नेताहरू कुरा चाहिँ मिठो नै गर्छ भन्छन् क्या,
यस्तो नेताहरूले जनताको अगाडि कुरा मिठो गर्ने हो, कार्यकर्ताको अगाडि त उनको वास्तविकता थाहा भइहाल्छ। त्यो माथि आजको दिनमा रेड फोर्स नेसनल लेभलको हाम्रो चाहिँ एउटा सङ्गठन भइसकेको कारणले प्रचण्ड र माधव भनेको चाहिँ कस्ता व्यक्ति हुन् भन्दा साँच्चै भन्नुपर्दा सोझा व्यक्ति क्या दुवैजना। त्यही भएर दुवैजनालाई एक एकपल्ट केपीओलीले खेलाएको हो। अनि पोजिटिभ हुनुहुन्छ, गोपाल किराँती पोजिटिभ हुनुहुन्छ, माधव सर पोजिटिभ हुनुहुन्छ, सुप्रिमो पोजिटिभ हुनुहुन्छ। भनेपछि यो मूल घटकका धेरैजना नेताहरू हामीसँग पोजिटिभ भएको कारणले गर्दाखेरि अब नेपाली कम्युनिस्ट पार्टीको अब आधिकारिक जेनजी सङ्गठन हामी बन्ने लगभग तयारीमै छौँ,
अपनत्वको एउटा औपचारिकता पुरा हुँदैछ।
औपचारिकताको तयारीमा छौँ। आजको दिनसम्म त अब हाम्रो आस्था त्यता छ, हामी शुभचिन्तक मात्र हौँ होइन, किनकि अब अपनत्व दिएको छैन
अहिलेसम्म त्यो पार्टीको औपचारिक रूपमा तपाईँहरू कुनै सङ्गठन होइन, अब चाहिँ बन्दै हुनुहुन्छ।
अहिलेसम्म त होइन, अब चाहिँ भन्दैछौँ, अब भन्दैछौँ। किनकि र बन्नुको कारण पनि यो बिल्कुलै होइन कि हाम्रो झुकाव प्रचण्डसँग थियो भनेर होइन।
तपाईँहरू बनेपछि अब भनेपछि तत्कालीन एकीकृत समाजवादी
त्यो त हो, मेरो व्यक्तिगत रूपमा त प्रचण्डलाई म आफ्नो बुवा सरह मान्छु, मेरो लागि मेरो मम्मी बाबा मेरो भाइ जस्तो उहाँलाई म परिवार मान्छु। तर त्यति मात्र नभएर हामीले जेनजीको हामीले एजेन्डा बोकेका थियौँ क्या यो र सुप्रिमोले चाहिँ ठ्याक्कै त्यही एजेन्डा उहाँले नि बोकिदिनु भएको कारणले, एजेन्डा म्याच भएको कारणले हामीले हाम्रो अभिभावक कसैलाई बनाउनु त पर्यो। सुदन गुरुङ सर जसरी त अब यसरी लास संविधान च्याप्ने कि फाल्ने भन्ने यो सङ्कोच त हुनु भएन नि त। एउटा अभिभावक राजनीतिक रूपमा एकदम प्रखर व्यक्ति नै राख्नुपर्छ भन्नाले कसलाई गर्ने भन्दा हामीलाई यति बेला सबभन्दा सेफ चाहिँ हामीलाई सुरक्षा दिन सक्ने, माया गर्न सक्ने चाहिँ प्रचण्ड नै भएको कारणले ल हामी प्रचण्डतिर जाउँ, नत्र हामीलाई हामी कम्युनिस्ट धारको जेनजी भएको कारणले हामीलाई विभिन्न ठाउँबाट यतातिर लाग्दा पनि भयो, किन त्यति जानु छ र हाम्रो पनि हुन्छ भनेर विभिन्न राजनीतिक दलबाट चाहिँ अफर आएकै हो। तर हामीलाई नेपाली कम्युनिस्ट पार्टीमा अलिकति हाम्रो एजेन्डा सुनिदिने, बुझिदिने र हाम्रो एजेन्डा र उनीहरूको एजेन्डा सेम भएको कारणले हामी त्यो पार्टीमा जान लाग्यो।
जस्तो त्यति बेला तत्कालीन अरू अरू समूहका जेनजीहरूलाई चाहिँ कसरी समायोजन हुन्छ, कसरी जोडिनुहुन्छ?
म त उहाँहरूको विषयमा के भन्छु भने यो उहाँहरू सबैजना हेर्ने हामी प्रधानमन्त्रीकोमा गएनौँ। नजानुको कारण के थियो भन्दाखेरि जानु गएनौँ किन भन्दाखेरि
तपाईँहरू प्रधानमन्त्रीमा जानु भएन। यो घटनापछि नेपालमा 40-41वटा जेनजी समूह बनेका रहेछन् भन्ने आयो तथ्य, त्यसमा तपाईँहरू पनि एउटा हो।
छ छ छ हो
सरकारले सबै जेनजीसँग छलफल गरेर मस्यौदा तयार गर्यो, जेनजीले मस्यौदा तयार गरे, सम्झौता भयो भनियो, तर त्यसमा तपाईँहरू सहभागी हुनु भएन।
किनकि हामीलाई थाहा छ सुशीला कार्कीको यो सरकारमा दम नै छैन, शक्ति नै छैन, यो शक्तिहीन सरकार हो, उसले हामीले गरेको एजेन्डा कुनै पनि लागू गर्न सक्दैन, हामीलाई थाहा नि त। हेर्नुहोस् है, म तपाईँलाई एउटा कुरा भन्छु, एउटा सरकार मात्र सुशीला कार्कीको भएर हुन्छ? जेनजीले त नेताको घर आगो लगाएको हो नि त। न्यायालयमा एमाले र काङ्ग्रेसको मान्छे भर्ती जस्ताको तस्तै छन्। यस्ता कुन न्यायाधीश देखाउनु जुन यिनीहरू यो दुईटा पार्टीबाट सिफारिस भएर गएका छैनन्? अहिलेको तत्कालीन प्रधान न्यायाधीश स्वयं नेपाली काङ्ग्रेसको कार्यकर्ता होइन, नेपाली काङ्ग्रेसको प्रख्यात नेता हुनु, उहाँ एकदमै खतरा नेता भएर अनि अहिले भनेर चाहिँ न्यायाधीश बन्नु भएको छ। सबै पोलिटिकल पार्टीको झुकाव छ, त्यो कुनै पनि उनीहरूको बुन्दा कार्यान्वयन हुनेवाला छैन। अनि किन जानु? त्यो कार्यान्वयन नै नहुने राजनीति छ हामीमा, पारिवारिक पृष्ठभूमि राजनीति नै थियो। यो नेपाली कङ्ग्रेसको ब्युरोक्रेट्स र यतापट्टि जुडिसरी सबै चाहिँ यो एमाले र कङ्ग्रेसको कब्जामा छ। यिनीहरू सरकारबाट अहिले तत्कालीन बाहिर छन्। यिनीहरूको दुईटा प्रमुख अङ्ग त चलिरह यिनीहरूलाई बचाउनको लागि। अब यता न्यायालय पनि उता कर्मचारी तन्त्र पनि पुरै एमाले र कङ्ग्रेसको छ। अनि हामीलाई राम्ररी थाहा छ कर्मचारी तन्त्र र कानुन जबसम्म त्यो एजेन्डामा उनीहरूले चाहिँ ग्रिन सिग्नल दिँदैनन् तबसम्म केही हुँदैन। र त्यो दुइटै चाहिँ सबभन्दा प्रमुख अङ्ग चाहिँ त्यो दुईटा पार्टीको कब्जामा गएर केही हुँदैन थाहा, त्यही भएर हामी नगएको।
मस्यौदा निर्माणको प्रक्रियामा तपाईँहरूलाई खबर आयो कि होइन, सम्पर्क आयो भयो कि भएन?
यस्तो थियो, मेरो निकटको साथीहरू, हाम्रो राज तिरुवाहरू, साजिदहरू होइन, माजिद अन्सारीहरू सुन्नुहुन्छ होला, पपुलर थियो।
उहाँ यहीँ आएर जानुभयो।
उहाँहरू इत्यादि हुनुहुन्थ्यो, उहाँहरू जानु भएको हामीलाई पनि खबर ल यस्तो यस्तो छ, तपाईँहरू प्रधानमन्त्रीसँग भेटेर आइहाल्नु अनि हामी बाठा सबैजनासँगै जानु भन्ने जस्तो कुरा थियो। तर मलाई हाँस के उठ्यो भने सत्ता कब्जा गरेको आन्दोलन थियो होइन, यो जेनजी आन्दोलन त सत्ता कब्जा गरे हो नि त, नेतालाई त कुटी कुटी भगाएको आन्दोलन थियो। यो आन्दोलन अफगानिस्तानमा पनि सत्ता कब्जाको आन्दोलन भयो, तपाईँलाई थाहा होला तालिबानीले के त्यहाँनिर संविधान हेरेर कुरेर चुनाव बनाएर गरे, यो प्रक्रिया हुँदैन क्या सत्ता कब्जा गरेको आन्दोलनमा। हामीलाई त थाहा छ क्या यो सबै एमाले र काङ्ग्रेसले खेलाइदिए, सुशीला कार्की आफैलाई पनि खेलाइदिए, किनकि उनले गर्न सक्ने भए भए 5 दिनमा गर्छु भन्नुभएको थियो नि उहाँले, भ्रष्टाचारहरू त 5 दिनमा समात्छौँ, अब कति भ्रष्टाचारको काण्ड खुल्लम खुल्ला यिनीहरू उहाँले गर्न सक्नुभयो त? हामीलाई थाहा थियो क्या यो केही हुनेवाला होइन। हामी खबरदारी गर्न जाने हो, हामी उनीहरूको कटघरामै गएर चाहिँ उनीहरूलाई चाहिँ समात्ने हो, उनीहरूको चाहिँ उनीहरूलाई तह लगाउने हो। तर चुनाव भएर आएको निर्वाचित सरकारको यो शक्तिहीन सरकारकोमा हामी जाँदैनौँ।
तपाईँ ढुक्क हुनुहुन्छ कि 10 बुँदे सम्झौता यो कार्यान्वयन हुँदैन भन्ने?
ए हुँदैन, 100% हुँदैन नि, 100% हुँदैन। यो जेनजीलाई अहिले आतङ्कवादी भन्ने को? एमाले, महेश बस्नेत, नेपाली कङ्ग्रेसका भित्री नेताहरू धेरैजनाले मन पराएनन्, किनकि उनीहरूको त रोजीरोटी, उनीहरूको करोडौँ अरबौँ सम्पत्ति डुबाए होइन, उनीहरूलाई मन पराउँदैनन्।
हो,
अब प्रचण्ड जस्तो सबै हुँदैन क्या। प्रचण्डले चाहिँ के भन्यो भने जेनजी मेरा छोराछोरी हुन्, मेरो र तपाईँहरूको एजेन्डा मिल्छ होइन, मेरो जनयुद्ध लड्ने लडाकु हिजो जेनजी उमेरका थिए, आज जेनजी थिए, हिजोका मिलेनियलहरू सबै त्यही उमेरका थिए भनेर उहाँले भन्नुभयो। अरू त खुल्ला खुल्ला केपी ओली र महेश बस्नेत त आतङ्कवादी हुन् भनिरहन् नि त। अनि त्यही जेनजीलाई आतङ्कवादी हुन् भन्नेको चाहिँ सबै जुडिसियरी र उतापट्टि हाम्रो कर्मचारी तन्त्रमा चाहिँ उनीहरूको सबभन्दा ठुलो चाहिँ तब्का त्यहाँनिर काम गरिरहेको छ। त्यो तब्काले यिनीहरूको एजेन्डा पुरा हुन दिँदैन, थाहा छ। त्यहाँ किन जाने? हामी जब यो दुईटा पार्टी निर्वाचित भएर आउँछ, यी दुईटा मध्ये अब को प्रधानमन्त्री हुन्छ थाहा छैन, को हुन्छ थाहा छैन, विभिन्न पार्टी खुलेका छन्, यिनीहरूको नि मत त काटिन्छ सानो पार्टीको, जस्तै पूर्वमा हर्ककोमा राई लिम्बूहरूको एउटा इमोसन क्याच गरेर उहाँहरूले उहाँको मत काट्नुहुन्छ, यता तामाङहरूको।
कस्तो कसले जित्छ, कस्तो हुन्छ होला त्यो सम्भावित परिदृश्य, कहिले केही सोच्नु भएको छ?
मलाई त यो पल्टको वर्ल्ड कप, फुटबलको वर्ल्ड कप सबभन्दा बेसी इन्जोय गर्ने हो हामी हाम्रो घरमा।
सङ्गठनको जुन
मेरो भाइ र म हुन्छ नि बेट लाउँथ्यौँ क्या, यो यसले जित्छ यसले जित्छ, अनि त्यसपछि हाम्रो एकदम दिदी भाइको चाहिँ पर्थ्यो, उसको टिमले हार्यो भने मेरो भाइ अब सानो होइन, त्यही यो चुनाव त्यस्तै हुनेवाला छ क्या, वर्ल्ड कप जस्तै रमाइलो, कसले जित्ला, यति धेरै पोलिटिकल पार्टी रेभोल्युसनबाट आएका जेनजीहरू होइन, कुलमानको एउटा पार्टी, रविको एउटा पार्टी, हर्कको एउटा पार्टी, अब सायद चुनाव
त्यो जहाँ फेरि जहाँ पनि मान्छेकै भिड छ, भोट कसले हाल्ने?
भनेर सुन्नुहोस् न, अब प्रचण्डकोमा पनि मान्छे हिजो तपाईँले देख्नु नै भयो होला 25-30 हजारको उपस्थिति थियो, उहाँ जहाँ जान्छन् रुकुममा पनि उपस्थिति छ, हर्क साम्पाङकोमा त्यतिको उपस्थिति छ, उज्यालोमा त्यतिको उपस्थिति छ, एमालेकोमा त्यतिको उपस्थिति छ। यो पल्टको चुनाव साँच्ची नै भन्नुपर्दा हेरिराख्नु वर्ल्ड कप जस्तै एकदम रमाइलो, र कसले कति सिट ल्याउँछ भनेर यो पल्टको संसदीय चुनाव जति इन्ट्रेस्टिङ चाहिँ कुनै वर्ल्ड कप पनि हुनेवाला छैन। म त यसलाई चाहिँ वर्ल्ड कपसँग तुलना गर्छु, किनकि एउटा क्रान्ति पछाडि अब एउटा क्रान्ति सकिने बित्तिकै अब यो कस्तो चाहिँ होला भनेर हामी आफै पनि इमेजिनमै गरिरहेको छौँ क्या। मेरो विचारमा तर एउटा कुरा चाहिँ हो, जति इमेजिन गरौँ जति जे गरौँ, यो कुरा मैले भनी पनि राख्छु र राजनीतिक रूपमा मैले आचरण गरेको मेरो राजनीतिक चाहिँ भिजन चाहिँ अहिलेसम्म फेल खाएन। मैले बालेन उठ्ने बेला बालेनले जित्न सक्छन् है, प्रोबेबिलिटी छ भनेको थिएँ, बालेनले जित्नुभयो होइन, रवि सरको राम्रो आउँछ भनेर होप गरेको थियौँ, आयो भने। त्यही कारणले मेरो विचारमा के हो भने नेपाली कङ्ग्रेस सबभन्दा पुरानो पार्टी हो, उनीहरूको मत त्यति धेरै बदर हुनेवाला छैन, केही घाटा लाग्ला तर जस्ताको तस्तै हो। एमालेको पनि एउटा सङ्गठन दह्रो भएकै पार्टी हो, जति जे जे भन्नु अस्ति हेर्नु आए ओलीलाई जस्ताको तस्तै जिताए। र प्रचण्ड 10-10 वर्ष जनयुद्ध गरेर आएका हुन्, एकदम बृहत इतिहास बोकेर आएको हुन्। यी तीन नेताको पार्टी त जस्ताको तस्तै नै हुन्छ, केही सिटले तलमाथि अन्तर केही होला, तर यिनीहरू सकिनेवाला छैनन्।
तपाईँले एउटा कुरा सम्झाउँछु ल, यस्तो भन्ने गर्दाखेरि केपी शर्मा ओलीले हिजोको एउटा अन्तर्वार्तामा चाहिँ काङ्ग्रेस छ, एमाले छ, प्रचण्डको पार्टी छ, पहिलो दोस्रो तेस्रो यिनै पार्टी हुन्, अरू अरू चाहिँ अब 12 10 12 नम्बरमा आउन सक्छन् भनेर भन्नुभयो। ठ्याक्कै त्यस्तै त्यस्तै आशयको कुरा गर्नुभयो क्या त्यो चाहिँ
मैले उहाँको अन्तर्वार्ता चाहिँ हेरेको छैन होइन, मेरो साथीहरूले चाहिँ हेरेका छन्, म आज गएर हेर्छु। केपी ओली सर चाहिँ मलाई एकदमै उहाँको अन्तर्वार्ता हेर्दा म सिक्ने भन्दा नि म इन्जोय गर्छु क्या, स्ट्यान्डअप कमेडी जस्तो अन्तर्वार्ता हुन्छ उहाँको।
इन्जोयको लागि। ए
साँच्चै भन्नुपर्दा मलाई अन्तर्वार्तामा मैले सिक्ने भनेको चाहिँ तिनजना जति नेता हुनुहुन्छ, एउटा प्रचण्डको, अनि अर्को चाहिँ मलाई गगन सरको पनि, मलाई गगन थापाको नि इन्टरभ्यू हेर्दा चाहिँ नलेज गेन गरे जस्तो फिल हुन्छ, उहाँको अन्तर्वार्ताहरू भयो।
गगन थापा हो।
अनि त्यसै गरी अनि उहाँ एकजना हजुरआमा हुनुहुन्छ, मैले ठ्याक्कै नाम बिर्सेँ, ओल्ड हुनुहुन्छ, एकदमै ओल्ड हुनुहुन्छ, अन्तर्वार्ताहरूमा निकै पपुलर फेस हो क्या, आमा हुन्, मैले नाम बिर्सेँ एक्ज्याक्टली यति बेला। अनि यी तिनजनाको चाहिँ म प्रायः हेर्छु, एकदम गहकिला कुरा गर्नुहुन्छ क्या, त्यति पुरानो भएर नि, अनि त्यही कारणले यति हो। तर ओलीको अन्तर्वार्तामा भने चाहिँ यो कुरा चाहिँ सत्य हो क्या, यो कुरा चाहिँ सत्य यो हो कि यो पल्टको चुनावमा जति पनि छन् यिनले एकअर्काको भोट काट्छन्। हेर्नु, रवि लामिछानेको पार्टीमा कस्ता मान्छेले भोट हालेका थिए, अरूबाट डेस्परेट भएर अरूलाई नचाहेर रविलाई दिउँ भनेर हालेका थिए। त्यही कारणले रवि सरको यो पल्ट भोट खस्छ, किनकि धेरै ठाउँमा रवि सरलाई चाहिँ धेरै नै मान्छेले पत्याएका थिए। चितवनमा त उहाँको जस्ताको तस्तै हो, चितवनमा गएर आएको छु, चितवनमा उहाँको सायद त्यति मत नकाटिएला, तर देशभरिको तुलनामा रविको चाहिँ पहिलाको भन्दा घट्नेवाला छ, किनकि पूर्वमा हर्क साम्पाङको क्रेज गतिले छ होइन, यसलाई नकार्न सकिँदैन। त्यही भएर पूर्वमा हर्क साम्पाङले ल्याउँछ नि, समानुपातिक एमाले कङ्ग्रेस माओवादी तिनटैको हर्क साम्पाङले पूर्वमा अलिअलि खानेवाला छन्। हेर्नुहोस्, जति जे जे भने पनि पूर्वमा हर्क साम्पाङले राम्रो ल्याउन सक्छन्। यहाँ उज्यालो नेपालले ठिक ठिकै वर्क गर्ला। र नेपाली कङ्ग्रेस पार्टीको चाहिँ अब पश्चिमतिरका जनताहरूले चाहिँ आफ्नो नेता चाहिँ एकदम दुःख एकदमै पीडामा हुर्काएको होइन, त्यो एउटा इतिहास भएको कारण उनीहरूले आफ्नो नेता हतपत यस्तो आदि हुँदी जति आयो नि आफ्नो नेता चेन्ज गर्दैनन् क्या। अनि कट्टर कार्यकर्ताले पनि चेन्ज गर्दैन, पश्चिमतिरकाले पनि गर्दैनन् भनेपछि नेपाली कङ्ग्रेस पार्टी त अभियसली नै दोस्रो, प्रथम या तेस्रो, यो तिनटामा यही तिनटै दल हुनेवाला छन्।
जेनजी आन्दोलनले कहीँ न कतै यो विभिन्न दलहरूको पार्टी पुनर्गठन होस्, नेतृत्व पुस्तान्तरण होस्, हस्तान्तरण होस् भन्ने चाहना राख्थ्यो कि राख्दैन थियो जेनजी आन्दोलनले?
हो, जेनजीको साँच्चै भन्नुपर्दा जेनजीको त्यो पहिलो दिनको आन्दोलन भएको चाहिँ पुस्तान्तरण राजनीतिमा नयाँ अनुहार आओस्, जुनै पोलिटिकल पार्टीको भए पनि नयाँ अनुहार आओस् र प्रत्यक्ष कार्यकारी भए यो अस्थिरता यो हुन्छ नि, गठबन्धन गर्यो 6 महिना यो प्रधानमन्त्री, 6 महिना यो प्रधानमन्त्री, यो म्युजिकल चेयरको चाहिँ अन्त होस् भनेर यो एजेन्डाको साथ जेनजीहरूले आन्दोलन गरे हो क्या। म पनि त त्यो आन्दोलनको दिन यस्तो क्या, सुन्नुहोस् न, अब मैले मेरो पृष्ठभूमि भएको कारणले भने होइन, हेर्नुहोस् आज जेनजी आन्दोलनभन्दा भयङ्कर शक्तिशाली आन्दोलन गरेर राजालाई हटाएर माओवादीहरू आएका थिए हेर्नु, 10-10 वर्ष जनयुद्ध लडेर।
तर किन लागू हुन सकेन होला यो?
तर त्यति बेला पनि के भइदियो भन्दाखेरि उनीहरूले पनि प्रत्यक्ष कार्यकारी मागेका हुन् नि त। अनि विभिन्न राजनीतिक दलकाले चाहिँ प्रत्यक्ष कार्यकारी आयो भने आफू प्रधानमन्त्री बन्ने चान्सेस एकदम कम थिए क्या उनीहरूले, किनकि प्रत्यक्ष कार्यकारीमा त जनताले छान्ने हो, जनताले भोट हाल्ला नहाल्लान्, उनीहरूले विरोध गरे। अनि अहिले पनि अब जेनजीले भने, तर उनीहरूले विभिन्न हुन्छ नि युक्रेनको जस्तो भइदियो भने, जेलेन्स्की जस्तो भइदियो भने के गर्ने भनेर विभिन्न बहानामा चाहिँ प्रत्यक्ष कार्यकारीको विपक्षमा छन्। तर हामी चाहिँ प्रत्यक्ष कार्यकारीको पक्षमा छौँ। समय लाग्ला तर एक न एक दिन नेपालमा प्रत्यक्ष कार्यकारी नै आउँछ।
जस्तो एउटा समूहले चाहिँ तत्काल संविधान पुनर्लेखन गरेर भए पनि प्रत्यक्ष कार्यकारीमा जानु पर्यो भन्ने एउटा जेनजी समूह अहिले पनि इभन आज यो कुरा हुँदै गर्दाखेरि पनि माइती घरमा त्यो समूह सक्रिय छ सडकमा होइन। त्यो जेनजी समूहले चलेको कदम चाहिँ सही हो कि गलत हो? तपाईँहरूको एजेन्डाले विचारले के भन्छ तपाईँहरू?
अब यस्तो उहाँहरू पनि अब यस्तो क्या, उहाँहरूले एउटा ठुलो गल्ती के गर्नुभयो भने म तपाईँलाई भन्छु, पहिलो दिन सेप्टेम्बर 8 को आन्दोलनको दिन सबैजना जेनजी जति पनि जेनजी उमेरको छन्, जस्तै म 2001 मा जन्मेँ, म जेनजी भएँ, तपाईँ 2000 मा जन्मिनुभयो होला, तपाईँ जेनजी हुनुभयो, जति पनि जेनजी उमेरका छन् तपाईँहरू चाहिँ कुनै पनि पोलिटिकल पार्टीमा हुनुहुन्छ भने पनि राजनीतिको जनता साइडमा राखेर देशको झन्डा बोकेर त्यो दिन आउनुहोस्, राष्ट्रको लागि आन्दोलन हो भन्नुभयो। त्यही कारणले विभिन्न राजनीतिक दलमा भएको जेनजीहरू पनि त्यो दिन सामेल हुन आएका हुन्। त्यही कारणले त्यो मास त्यत्रो भयो, किनकि यो देशमा काठमाडौँमा सहरमा बस्ने केटाकेटीहरू जति एमाले काङ्ग्रेसकै छोराछोरीहरू नै हुन् पढ्न बसेका, माओवादीकै छोराछोरी हुन् पढ्न बसेका, उनीहरू सबैको बाबामा एउटा एउटा पार्टीमा आबद्ध थिए, आस्था थिए नै होइन।
त्यही कारणले गर्दाखेरि त्यो दिन सबैजना आफ्नो देशको लागि भनेर अगाडि आएको थिए। तर पछि तिमीहरू पोलिटिकल पार्टीका मान्छे आयो ह्यान त्यान भनेर उनीहरूले नै अब दुनियाँ दिवाना भन्न थाले नि त। यो देशमा पोलिटिकल पार्टीमा आस्था रात नभएको मान्छे त कोही पनि छैनन्।
छैन।
त्यही कारणले गर्दाखेरि उनीहरूको आन्दोलन पहिलाको जस्तो सफल नहुने कारण के हो कि उनीहरूले पोलिटिकल पार्टीमा भएका नि जेनजी साथीहरू हाम्रो हो भन्दा भए छुट्टै हुन्थ्यो। उहाँहरूले पोलिटिकल पार्टी भनेपछि चाहिँ आन्दोलन पछाडि मिडियामा फेम पाउने बित्तिकै घृणा गर्न थाल्नुभयो। अब यही पोलिटिकल पार्टीको कार्यकर्ता अस्ति एमालेकोबाट देख्नु नै भयो होला, प्रचण्ड जहाँ जान्छन् त्यहाँनिर त्यो कार्यकर्ताको क्रेज देख्नुहुन्छ होला। अब उहाँहरू चाहिँ पहिलाको जस्तो सफल हुने चाहिँ चान्स छैन, किनकि उहाँहरूले जेनजी तबका त उनीहरूसँग हिँड्ने उनीहरूलाई चाट्ने मात्र त होइन नि त। विभिन्न राजनीतिक दलमा त्यो उनीहरूको उमेर समूहका सबै जेनजी हुन्। त्यो दिन त राजनीतिक झन्डा नबोकेर राष्ट्रको झन्डा बोकेर सबैजना आएका थिए नि त उनीहरूलाई सहयोग गर्न। अब योपल्ट त राजनीतिक दलका कोही जानेवाला छैनन्, उनीहरूकै निकटका जानेवाला छन् र उनीहरूको निकट थोरै छ। अभियसली मिराज ढुङ्गाना अहिले मिडियामा सबभन्दा पपुलर जेनजीको एउटा फेस हो, तर हाम्रो रेड फोर्सको सदस्यता जति त उहाँले यो जेनजी भएर राजनीति गरुन्जेल त उहाँले बटुल्नै सक्नुहुन्न। हाम्रो 25,000 सदस्यता छन् अहिलेसम्म नेपालभरि, अनि उहाँले सक्नुहुन्छ त 25,000 मान्छे झार्न? एक्लैमा उहाँमा दम छ त छैन नि।
तपाईँहरूको सङ्गठनमा चाहिँ 25,000 जोडिसक्नु यो 3 महिनामा?
25,000 जोडिसकेका छौँ 3 महिनामा नेपालभरि युवा छन्, कुनैमा नि बाँकी छैन।
कति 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 जिल्लामा बाँकी छ अब कार्यसम्म?
गण्डकीका केही जिल्ला बाँकी छन्, केही जिल्ला गण्डकीका सबभन्दा हाम्रो कमजोर गण्डकीमा थियौँ, गण्डकीका केही जिल्ला हो। हाम्रो त अहिले लेबी उठाउने धमाधम रेड फोर्सको अब कार्यक्रमहरू गर्न लेबी उठाउने तयारीमा छौँ। हाम्रो लेबी उठ्छ होला कति कति,
अब भनेपछि तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीको एउटा बलियो भातृ सङ्गठनै बन्नुहुने भयो होइन?
अब बलियो बन्छौँ हामी। अनेस्टली अहिले जति नै भ्रातृको सङ्गठन छन् उनीहरूभन्दा हामी टेक्नोलोजी चलाउन जान्ने, हाम्रो साथीहरूलाई आर्टिफिसियल इन्टेलिजेन्स चलाउन आउँदैन कि होइन, 3D animation गर्न आउँदैन कि, कुन चाहिँ कसरी सोसियल मिडिया ह्यान्डल गर्छन् अथवा के, यो सब थाहा छ। कुनै पनि पोलिटिकल पार्टीको कुनै पनि भातृ सङ्गठन IT सेक्टरमा राम्रो छैनन्। हाम्रोमा आइटीको त IT सम्बन्धी काम गर्ने 25-30 जनाको फोर्स नै छ। अनि हामी त अलिकति
कस्ता कस्ता काम गर्छन् फोर्सले?
3D एनिमेसन्सहरू गर्छन्, उनीहरूलाई चाहिँ अब मिडिया सम्बन्धी एकदम राम्रो डिपली नलेज भएका मान्छेहरू छन्। मास मेनिपुलेसन कसरी हुन्छ, कसरी काम गरिरहेका छन्, अनि नेपालमा रवि लामिछानेको उदय कसरी भयो, यो सबमा डिप रिसर्च गरेर उनीहरूले मलाई भनेका छन् क्या, यस्तो यस्तो गरे स्मृति, यसरी गर्ने हो भने भनेर। अनि म चाहिँ होइन होइन यो चाहिँ गर्नु हुँदैन, किनकि सोसियल मिडियाको हाइपले आएको मान्छे सोसियल मिडियाको हाइपले नै थेचारिन्छन्। हामीले चाहिँ जनताको काम गर्नुपर्छ, सोसियल मिडियाले नै युज त गर्नुपर्छ, तर त्यो सोसियल मिडियाको भरमा राजनीति गरेर चाहिँ राजनीति हुँदैन है भनेर मैले भनिरहेको छु। नत्र भने हाम्रो सोसियल मिडिया सम्बन्धी, डिजिटल मार्केटिङ सम्बन्धी एकदमै डिपली नलेज भएका साथीहरू हामीसँग जोडिएका छन्, IT नै पढेका मान्छेहरू छन् क्या बेसी।
अब फागुन 21 गते चुनाव तोकिएको छ, चुनाव हुने सम्भावना देख्नुहुन्छ कि नहुने सम्भावना देख्नुहुन्छ तपाईँ?
यो चाहिँ यस्तो छ, अब केही जेनजी साथीहरूले नहुने भनेका छन्, यो सरकारको कामै हो हेर्नु है। अब मिराज ढुङ्गानाजीहरूले के सोच्नु भएन थाहा छैन होइन, तर के सोचेको होला उहाँहरू सबैले चाहिँ अब यो राजनैतिक दलहरू फालेर नयाँ मान्छेहरू आउनुपर्छ भनेरै आन्दोलन गर्नुभयो। र अन्तरिम सरकारको काम के हुन्छ भने चुनाव गराउने हुन्छ। अब अन्तरिम सरकारले 6 महिनादेखि वर्ष दिनमा त चुनाव गराएर संसद त चाहियो नि त देशलाई चलाउन, संसद छैन अहिले, अहिले सधैँलाई यिनीहरूलाई मन्त्री बनाइराख्ने त होइन। अनि संसद चाहिएको कारणले चुनाव हुनुपर्ने हो। मैले जति विरोध गरेँ नि अहिलेको देश निकासा गर्नको लागि संसद चाहिन्छ र संसदको लागि चुनाव हुन अनिवार्य छ। उहाँहरू विरोधमा किन हुन्छ थाहा छैन, तर हामी रेड फोर्स चाहिँ संसद पुनर्स्थापना भने नि अब चुनाव गरेर नयाँ जेनजीहरू आउन् राजनीतिमा।
तपाईँको यो अरू अरू जेनजीको जो अगुवा छन् भनिएका छन्, सुदन गुरुङहरू र च्याबम, यो को को मोनिका निरौला, यिनीहरूसँग तपाईँको संवाद हुन्छ कि हुँदैन?
यस्तो
पर्टिकुलर पार्टीकै माताहत रहेर, पार्टी सङ्गठनकै छत्रछायामा रहेर मात्र अगाडि बढ्ने कि अलिक स्वतन्त्र, त्यो जेनजी स्वतन्त्र भनिएका जेनजी जो छन् तिनीहरू त दल बनिसकेको अवस्था छैन, उनीहरू त उनीहरूसँग संवाद जारी छ कि यता अब यता भातृ सङ्गठनकै पार्टीकै माताहत मात्रै काम गरेको छ?
यस्तो हामीले अब अरूभन्दा डिफ्रेन्ट तरिकाले जान लागेको छौँ। हेर्नु है, सुन्नु है, त्यसभन्दा पहिला म तपाईँको प्रश्नको आन्सर दिन्छु। हामीले एक दुईजनासँग कन्ट्याक्ट गर्न खोजेका थियौँ। त्यति बेला चाहिँ यो जेनजीमा पनि के रहेछ भन्दाखेरि मिडियाबाजी गर्ने र घाइतेहरूलाई युज गर्ने खेल भइरहेको क्या उनीहरूको चाहिँ।
एक दुईजनासँग भेट्न खोजेका थियौँ भन्नाले पार्टी नेता कि जेनजीका थिए?
जेनजीकालाई सबभन्दा त्यो अहिलेका टपकाहरूलाई चाहिँ ल एकपल्ट हामी भेट्न चाहन्छौँ भनेर भनेका थियौँ।
जेनजीका लागि
र उनीहरूमा चाहिँ के छ भने हामीसँग यति घाइतेको सपोर्ट छ, यति घाइतेको सपोर्ट छ भनेर घाइतेलाई त उनीहरूले मैले के गरेको देखेँ भने घाइतेलाई चाहिँ उनीहरूले युज गरेर देखेँ क्या आफ्नो यो जेनजी बनेर यो पपुल्यारिटी र यो मिडिया फेमको लागि। हामीसँग यतिजना घाइते छ, त्यही भएर हामीसँग हामीले यो गरिदिन सक्छौँ भोलि नै,
हामी नै हो औपचारिक भन्ने, हामी स्टे गर्ने।
किनकि उनीहरूसँग घाइते छ। र तपाईँलाई म सुनाउन चाहन्छु बिचरा ती घाइतेहरूको चाहिँ मलाई माया लागेर आयो क्या। अहिले पो उनीहरू छन् त, यो सधैँ यो अन्तरिम सरकार हुने होइन, चुनाव हुनुपर्छ, नयाँ पार्टी आउँछ, राजनीतिक दल आउँछन् चुनाव गर्नलाई होइन। र मिराज ढुङ्गानाजीको मैले अचम्मको पाएँ कि एकपल्ट उहाँले राजनीतिक दलहरू प्लिज आउनुहोस् चुनावमा गरौँ भन्नुभएको थियो, याद छ कि छैन?
दल पनि दल नखोली नहुने भयो भन्यो।
दल चाहिन्छ भन्नुभएको थियो। अहिले भएन फेरि चुनाव हुनुहुन्न। एउटा दिगो हुनुपर्छ मान्छे भनेको, एउटा राजनीतिक चेतना भएका मान्छे कस्तो हुन्छन् भनेर सुदन र मिराजहरूले देखाएका छन्। मिराज ढुङ्गाना अहिले जेनजीको लिडर बन्नु भएको छ, तर जेनजीको आन्दोलन जसमा मान्छे मरे त्यो दिन उहाँ त्यो दिन हुनुहुन्न थियो क्या। यो भन्नाले चाहिँ उहाँ अलिकति कायर किसिमको पर्सनालिटी भनेर देख्न मिल्छ। अब कोटसोट लाएर हिँडेको भरमा त ड्यासिङ हुने होइन नि त, त्यो दिन आउन सक्नु पर्थ्यो ड्यासिङ भए मान्छे, उहाँ चाहिँ त्यो होइन रहन्। तर राजनीतिक चेत पनि नभयो क्या। अब देशलाई निकास दिने संसद चाहिन्छ, संसदको लागि चुनाव गर्नुपर्छ नि होइन। यदि संसदहरूले पहिला जस्तो अवस्था छैन नि त, अब के गलत गर्यो हुन्छ नि त, उर्लेर कुट्ने रहेछन् भन्ने थाहा, नेता पहिला जस्तो बिग्रिँदैनन्, त्यही कारणले चुनाव हुनपर्ने हो। र हामीले खोजेका थियौँ र उहाँहरूले घाइतेलाई कार्डको रूपमा क्या हुन्छ नि, पत्ताको रूपमा त्यो हुन्छ नि, हामीले कहिलेकाहीँ त्यो तासमा पत्ता हुन्छ नि, त्यो हिडन पत्ता जसलाई देखाएर गेम पल्ट्न सक्छौँ। हामी चाहिँ यतिजना घाइते छ तेरो सरकार पल्टिन सक्छौँ भन्ने किसिमको घमण्ड के जेनजीका लिडरहरूसँग।
त्यस्तो देखाउनु भयो तपाईँहरूले सम्पर्क गर्नु खोज्दा है त्यस्तो बिहेभियर।
त्यस्तो उनीहरूमा त त्यस्तो हामी त त्यस्तो, हामी त यस्तो गर्ने भने अनि हामीलाई हाँस उठ्यो क्या। यो अन्तरिम सरकार सधैँ हुने होइन, घाइते त प्रत्येक आन्दोलनमा नयाँ नयाँ घाइते आउँछन् नि। 62 63को आन्दोलनका घाइते कति छन्, जनयुद्धका घाइते कति छन् होइन। घाइते त प्रत्येकचोटि आन्दोलन हुँदा भइरहन्, यी घाइतेलाई किन कार्डको जसरी युज गरिरहन् यिनीहरूले भनेर मै छक्क परेँ। भोलिको दिनमा चुनाव पछाडि सायद त्यो घाइतेको लागि बोलिदिने जेनजी रेड फोर्स मात्र हुनेछ क्या, किनकि ती जेनजीहरू त्यति बेला सुकिसकेका हुनेछन्। किनकि राज यता सुन्नु है, रवि लामिछाने जस्तो पपुलारिटी फेस नेपालमा पछिल्लो समय राजनीतिमा उदायमा कोही पनि थिएन। बालेनको पपुलारिटी पनि रविको पपुलारिटी त्यो जब पिकमा थियो नि त्यति बालेनको पनि थिएन क्या। रवि लास्टै पपुलारिटी पिकमा भएको मान्छे, त्यो मान्छेले संसदमा जाँदाखेरि त उसलाई पुरानो पार्टीका मान्छे राई राइती घुमाएर जेल पठाइदियो भने यी जेनजी जसलाई केही राजनीतिक ज्ञान छैन यिनलाई के हुन्छ? यिनलाई बङ्गलादेशमा जुन जेनजीको लिडरहरूलाई भए, यिनलाई अब जसले अप्नाएको छ नेपाली कङ्ग्रेस पार्टीले त्यहाँ आयो भने बाँचे बचे, प्रचण्डले जोगाउन जे नि गर्लान्। तर यी त्यहाँनिर आएनन् र बाहिर बसे स्वतन्त्र बन्छु भने र अन्त गयो भने त ओली र शेरबहादुर देउवाको पार्टीले त छोड्दैन त यिनीहरूलाई, त कुनै पनि हालतमा छोड्दैन। किनकि उनीहरूको लेगेसी, उनीहरूको श्रीमतीलाई यसरी कुटी कुटी लखटिएको छ। उनीहरूले त मान्छे खोजी खोजी त्यो भिडियोमा खोजी खोजी कुटेर चाहिँ इन्काउन्टर गर्न बिर्सेन। तपाईँलाई मैले अस्ति हाम्रो बार काउन्सिल हुन्छ नि वकिलहरूको, म त्यहाँ गएको थिएँ, काम थियो मेरो, अनि गएको थिएँ, त्यहाँनिर वकिलहरू कुरा गर्दै थियो सुने।
ओके,
अनि मलाई ए जेनजी रेड फोर्स कान्छी कहाँ गएको नानी, यता आऊ, तिमी यस्तो यस्तो गर है, तिमीहरूको ठिक छ अरूको भन्दा भने। अनि भनेर कुरा गरेको सुने क्या। के भन्दै थियो भने जेनजीहरूलाई जन्मकेदसम्म गर्ने भनेर मुद्दा अदालतमा चलाइराखन अरे क्या। अनि जेनजीहरूलाई त्यो 23 र 24 गतेको दिन जानेहरूलाई 24 गतेको दिन त्यो 23 गतेको कारणले गर्दाखेरि 24 गते तोडफोड भयो र तोडफोड गर्नेलाई चाहिँ प्रत्येकलाई समाति समाति छाला काट्ने गरी कुटिराख अरे क्या त्यहाँनिर।
भनेको मतलब हैरान अलिक बढी।
अहिले त आएर म आफूले आफूलाई thank God 24 गतेको दिन म थिइनँ, किनकि म त 23 गते म यहाँ थिएँ। लगभग तपाईँको त्यो क्यामेरा जहाँ छ त्यहीँ निकट एकजना व्यक्ति हुनुहुन्थ्यो क्या, एउटा मेच्योर गाई होइन, उहाँ त्यहीँ गोली लागेर ढल्नुभयो क्या। मैले त पहिलोचोटि जिन्दगीमा गोली खाएको थिएँ कि, अनि म त डिप्रेसनमा गएँ क्या त्यो पहिलो दिन त।
ए
अनि 24 गते घरबाट हिँड्नै सकिनँ, त्यो ज्वरो आएको थियो मलाई त, त्यो अब हतियारै हिंसा त्यसरी सिधै नदेखायो नि त जिन्दगीमा। अनि त्यो भएको थियो। अब साथीहरू गएछन्, तोडफोड गरेछन् र अहिले तोडफोड गर्ने प्रत्येकलाई ल्याएर चाहिँ जन्मकेद गर्ने, कुट्ने, छाला काट्ने, पुलिसले आफ्नो सारा भडास निकाली निकाली कुटायो भनेर त्यहाँ वकिलहरू कुरा गर्दै थियो क्या। सारा भडास निकालेर त्यो पुलिसहरूलाई कुटिएको थियो, के के गरेको थियो नि त। त्यही कारण अवस्था त्यस्तो छ, उहाँहरूलाई थाहा छ कि छैन, उहाँहरूले आफ्नो जेनजी साथीलाई आवाज नै उठाउनु भएको छैन। 23 गते मरे, 24 गते त्यसको लागि मान्छेहरूले यो सरकारले हाम्रो साथीलाई माऱ्यो भनेर त्यो उग्रपन्थी देखाए, त्यो उग्रपन्थीको बदला अहिले लिइरहेछ सरकारले। त्यही कारणले गर्दाखेरि साँच्चीमै जेनजीको अगुवा बनेर जो अगाडि आए, हामी त एउटा विचारधाराबाट प्रभावित छौँ। हामीले हाम्रो 7वटा प्रदेशमा बनायौँ संरचना, जिल्लामा, वडामा, पालिकामा सबैमा बनायौँ र अहिले हाम्रो त एकदम फुलेको अवस्था छ, 25-30 हजार हाम्रो छ। भोलिको दिनमा काठमाडौँमा ल आन्दोलनै गर्नु यो विषयमा भने नि
मैले त्यही जोड्दै थिएँ, तपाईँ पुसको अन्तिम साता तपाईँहरू चाहिँ एउटा खबरदारी सभा गरौँ भन्ने योजनामा हुनुहुन्छ, त्यो कार्यक्रमको उद्देश्य के हो?
यस्तो अब यस्तो भयो, हामीले खबरदारी सबै हो। यो सरकारले चाहिँ त्यो मासुम जेनजी र भ्रष्टाचारी विरुद्ध किन केही गरे छैन अहिलेसम्म भनेर एउटा खबरदारी सभा गरे हो। हुन त हामीलाई थाहा छ यो शक्तिहीन सरकार छ, तर जेनजी रेड फोर्स चाहिँ चुप लागेर थाहा पाइ पनि बस्ने होइन, आफ्नो तर्फबाट गर्ने सबै गर्ने भनेर हामीले पुस 26मा राखेका थियौँ।
सरकारलाई खबरदारी सभा
तर प्रमुख अतिथिको रूपमा जसलाई लिएर आउन खोजेका थियौँ, उहाँको समय अलिकति नमिलेको कारणले अलिकति सर्न सक्छ, अलिकति अगाडि छ।
प्रमुख अतिथि कसलाई बनायो?
हामीले सुप्रिमलाई बोलाउनु खोजेका पार्टी समाजको
पार्टी संयोजक। यो हामीले कतिपय चाहिँ कस्तो यो पार्टीलाई चाहिँ नेकपालाई चाहिँ अलिकति वृद्धहरूको आश्रम पनि भन्ने गरेको आरोप लगाइन्छ होइन। तपाईँहरूको सङ्गठनले त्यो विषयलाई, त्यो कुरालाई, त्यो आयामलाई कसरी लिएको छ तपाईँहरूको सङ्गठन?
अब हेर्नु, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने हाम्रोमा चलन पनि हो होइन। त्यही कारणले गर्दाखेरि यो घरमा बुढा भएको घरमा के हुन्छ भने डिसिप्लिन हुन्छ। घरमा कोही आफूभन्दा एल्डर मान्छे छ भने बुवा घरमा भएको, बाउ घरमा भएका छोराछोरी र बाउ नभएको छोराछोरी के हुन्छ भने बाउ घरमा भएका छोराछोरी चाहिँ सप्रिन्छन्, बाउले डिसिप्लिन सिकाउँछन्, यसरी गर भन्ने हुन्छ। र त्यो बाउ बिनाका छोराछोरीहरू चाहिँ अलिकति जे भने बाउको माया नपाएका चाहिँ अलिक अर्कै हुन्छन्। त्यही कारण यो राजनीतिक दलमा पनि अगाडि गाइडलाइन गर्ने मान्छे त्यस्ता ठुल्ठुला मान्छे होइन, प्रचण्ड जसले 10 वर्ष जनयुद्ध हाँके, जससँग मर्निङ वक अहिले हामी, म भर्खर 24 25 भएँ, म उहाँसँग मर्निङ वकमा सँगै हिँड्न सक्दिनँ, उहाँ त्यति फुर्तिलो एनर्जेटिक हुनुहुन्छ। भर्खर भने न भर्खरका हामी युवा सक्दैनौँ उहाँलाई भेट्न। अनि त्यही कारणले गर्दाखेरि अब संरचना, सङ्गठनको संरचना कसरी बनाउने भनेर नलेज भएका हाम्रो चाहिँ एकीकृत यसका चाहिँ हाम्रो अध्यक्ष माधव सर, यस्ता यस्ता दिग्गज नेता हामीसँग छन् होइन, जसले चाहिँ हामीलाई सिकाउँछन्। हो, उहाँहरू कसरी सिकाउने हो, पार्टीको लागि काम गर्ने हामी हो। त्यही कारण यो वृद्ध भरको भएन, काम गर्ने छोराछोरीलाई गाइड गर्नको लागि बाउलाई राख। बाउ बुढो भयो भनेर लात हानेर वृद्धाश्रम पठाउने कि बुवा बस्नु, तपाईँ अराउनु, काम म गर्छु भन्नु त बुवा के के हो, हामी त्यही क्या, बुवा भन्नुहोस् के के गर्ने, यहाँ के गर्ने भनेर सोधी सोधी गर्छौँ, बाउहरूलाई आराम दिन्छौँ र हामी नै काम गर्ने हो क्या।
हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ। म केही पात्रहरूको नाम लिन्छु, तपाईँलाई पर्टिकुलर एउटा दुईवटा शब्दमा तपाईँले त्यसरी भन्नुभयो भने तपाईँको यो एक छोटो मिठो हुन्थ्यो गेम जस्तो काइन्ड अफ।
Okay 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 short, okay okay okay.
मैले तपाईँको अघि तपाईँले जो लोकप्रिय भन्दै हुन्थ्यो रवि लामिछाने,
उहाँलाई चाहिँ म बेचारा भन्न चाहन्छु,
बालेन शाह,
साहसी,
सुदन गुरुङ,
इडियट,
केपी ओली,
चतुर खेलाडी,
देउबा
इनोसेन्ट गाई,
र अन्त्यमा पुष्पकमल दाहाल प्रचण्ड।
supreme commander.
हस्, thank you तपाईँको समयको लागि।
Okay, thank you so much.